हेलो, नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। अहिले पूर्वमा चाहिँ जनजीवन अलिकति कष्टकर छ, अस्तव्यस्त छ, ताप्लेजुङ अशान्त छ। यसै बिचमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ धेरै खालको प्रतिक्रियाहरू, आफ्नो विचारहरू चाहिँ आउने क्रम जारी नै छ। यसै क्रममा चाहिँ म पनि अब केही साथीहरूले लेख्नुभएको आफ्नो विचारहरूमा चाहिँ आफ्नो विचारहरू चाहिँ राख्ने प्रयत्न चाहिँ गर्नेछु है, कृपया स्वीकारिदिनु होला। केही साथीहरूले चाहिँ अबको केही दशकमा चाहिँ इलोन मस्कले चाहिँ यहाँको मानिसहरू, पृथ्वीको मानिसहरूलाई चाहिँ मङ्गल ग्रहमा स्थानान्तरण गर्ने विषयहरूलाई चाहिँ लेखेर सँग चाहिँ तुलना गरेर चाहिँ अब पृथ्वी या त विकास चाहिँ त्यो क्रममा पुगिसक्यो टेक्नोलोजीहरू, तर हामी चाहिँ अहिले केबल कार बन्नुपर्छ कि हुँदैन भन्ने विषयलाई चाहिँ बहसको विषय बनाएर चाहिँ विकासलाई चाहिँ विरोध गर्ने त्यो रूपमा चाहिँ हामीलाई चाहिँ एक खालको दर्शाएर चाहिँ लेखेको पोस्टहरू चाहिँ निकै धेरैवटा चाहिँ प्राप्त गरेँ है, पढ्न चाहिँ पाइयो। अब यसै बिचमा चाहिँ इलोन मस्क चाहिँ अहिले खासमा सबैभन्दा धेरै प्रख्याति चाहिँ किन पाएको भन्दाखेरि एउटा मानव कल्याणको लागि र पृथ्वीको चाहिँ आयुको चाहिँ रक्षा गर्नको लागि चाहिँ सबैभन्दा अहम भूमिका निभाउने व्यक्तिको रूपमा चाहिँ परिचित भएर र त्यस्तै खालको गतिविधिहरू गर्नु भएर कार्य पनि लक्ष्य पनि त्यही खालको राख्नु भएर चाहिँ सबैभन्दा अगाडि हुनुहुन्छ होइन, अगाडि छन् भनौँ। अहिले विश्वमा चाहिँ धेरै पछिल्लो समयमा चाहिँ जुन फोसिल फ्युलहरू चलाउने चाहिँ त्योबाट खपत हुने गाडीहरूको चाहिँ निर्माण या त उत्पादन चाहिँ अलिकति कम गरेर चाहिँ अहिले चाहिँ इलेक्ट्रिक होइन या त नवीकरणीय ऊर्जाहरूबाट चाहिँ प्रयोग हुने चाहिँ के हो त भन्दाखेरि गाडीहरूको उत्पादन, मेसिनहरूको उत्पादन चाहिँ एकदमै ज्यादा भइरहेको छ। जसमा सबैभन्दा अहम भूमिका चाहिँ कसको छ त भन्दाखेरि इलोन मस्ककै the solar city भन्ने एउटा कम्पनी, जसले चाहिँ सोलर प्यानलहरूको उत्पादन गर्छ होइन, बिजुलीको उत्पादन गर्छ सोलर सौर्य ऊर्जा मार्फत। अनि त्यहाँदेखि फेरि गाडी उत्पादन पनि the Tesla Motors भन्नेले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रिक मोटरहरू चाहिँ उत्पादन गरिरहेको छ। अब फोसिल फ्युल र चाहिँ यो इलेक्ट्रिक गाडीहरूमा चाहिँ के फरक छ त भन्दाखेरि फोसिल फ्युलहरू चाहिँ के हो त भन्दाखेरि खनिज तेलहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि प्रयोग गरिसकेपछि त्यो पृथ्वीदेखि लगातार सक्दै जाने हो। त्यो मैले तपाईँहरूलाई बुझाइराख्न आवश्यकै छैन होइन, तपाईँहरू आफैले त्यति बुझ्नु भएको छ। र तर सौर्य ऊर्जा चाहिँ हामीले सोलर प्यानल मार्फत चाहिँ उत्पादन गर्ने हो भने त्यो कहिले पनि सक्दैन, अर्थात् त्यो चाहिँ नवीकरणीय होइन, लगातार जति नै उत्पादन गर्दा पनि त्यो सकेर जाँदैन, अर्को तिर पनि के हुन्छ भन्दा ट्रान्सफर्म हुँदैन। अनि फोसिल फ्युल चाहिँ के हुन्छ त भन्दाखेरि निरन्तर चलाइयो भने चाहिँ सकेर जान्छ। अनि अर्को नाफा घाटा चाहिँ के छ भन्दाखेरि जस्तै डिजेलहरू लगाएर या त पेट्रोलहरूको माध्यमबाट चलाइने गाडीहरू चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको आवाज आउँछ, एउटा आवाजले ध्वनि प्रदूषण गर्यो, एउटा चाहिँ के आउँछ भन्दाखेरि स्मोक आउँछ होइन, धुवाँ आउँछ, धुवाँले चाहिँ के हुन्छ वायु प्रदूषण गरिदिन्छ होइन। अर्को त सक्ने भइहाल्यो, हिट पनि आउँछ, टेम्परेचर होइन, त्यहाँ पनि हिटले अब धेरैवटा चाहिँ प्रब्लमहरू ल्याइदिन्छ। हुन त एउटा गाडीको टेम्परेचर बढ्यो भन्दैमा के हुन्छ र भन्ने हुन्छ होइन, तर समग्रमा पृथ्वीमा कतिवटा गाडी छ त्यो तपाईँहरू आफै अन्दाज गर्नुहोस्। तर इलेक्ट्रिक गाडीहरूले चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँबाट धुवाँ निस्किँदैन, ननिस्किने त हुने भन्ने हुँदैन, तर जति हुन्छ अनुपातमा चाहिँ ज्यादै कम होइन कम्पेरिजन गर्दाखेरि। अर्को साउन्ड आउँदैन, साउन्ड पोल्युसन पनि भएन। अर्को चाहिँ पृथ्वीबाट जुन खनिज चाहिँ सकेर जाँदैन होइन, किनभने त्यो घामबाट उत्पादन हुने या त खोलाको चाहिँ हाइड्रो पावरबाट उत्पादन हुने भएर। तर पनि अझै पनि इलोन मस्कले केमा हाइड्रो पावरमा पनि किन लगानी गरिरहेको छैन भन्दाखेरि नदीहरू जस्तो हाइड्रो पावरको चाहिँ उत्पादन गर्ने हो भने होइन चाहिँ एउटा नदीलाई नै चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डाइभर्ट गर्नुपर्ने हुन्छ होइन, क्यानलहरू खन्नुपर्ने हुन्छ या त टनेलहरू खन्नुपर्ने हुन्छ, भौतिक संरचनाहरू चाहिँ व्यापक बनाउनु पर्ने हुन्छ। तर सोलर एनर्जी कम्पेरिजनमा त्यति धेरै आवश्यक पर्दैन। र पृथ्वीले पटक पटक होइन एकदमै ठुल्ठुलो चाहिँ के भन्छ प्रलयहरू चाहिँ सहेको छ। कहिलेकाहीँ चाहिँ एस्ट्रोइडहरू होइन, उल्कापिण्डहरू आएर चाहिँ संसारको चाहिँ सबै खालको डाइनासोरदेखि लिएर सम्पूर्ण खालको के भन्छ जीव जनावरहरू चाहिँ गायब हुने गरी पनि उल्कापिण्डहरू चाहिँ को चाहिँ सामना गरेको हामी अध्ययन गर्छौँ। अनि त्यस्तै त्यस्तै कहिलेकाहीँ चाहिँ अब हिमपातहरू चाहिँ अत्याधिक मात्रामा जो कि जीवनै सम्भव नहुने गरी चाहिँ हिमपातहरू भएको होइन, त्यस्तै पहिरोहरू आएको, प्रलयहरू भएकोहरू पनि हामी अध्ययन गर्छौँ। अनि त्यस्तो खालको त्यो सम्भावित घटनाहरू अब 40देखि 50,000 वर्षको अन्तरमा या त 70 वर्ष हजारको अन्तरमा चाहिँ 70,000 वर्षको अन्तरमा चाहिँ लगभग लगभग आइरहेको चाहिँ के भन्छ अध्ययनले चाहिँ या त अध्ययनले चाहिँ त्यो खालको कुराहरू चाहिँ देखाउँछ होइन। त्यसो हुँदाखेरि अब मानव जीवन सधैँभरि अहिलेको जुन हामी छौँ होइन, यो मानव जीवन चाहिँ भोलिको दिनमा नआउन पनि सक्छ। त्यसैलाई मध्यनजर गर्दै चाहिँ इलोन मस्कले चाहिँ केही मानवहरूलाई चाहिँ के भन्छ स्थानान्तरण गर्नको लागि चाहिँ प्रयासहरू गरिरहेको हो। र सबैभन्दा अहिले विकास गर्दाखेरि सबैभन्दा धेरै पृथ्वीको चाहिँ के हो त भन्दाखेरि पर्यावरणलाई चाहिँ जोगाउनु पर्छ भन्ने मान्छे पनि इलोन मस्क चाहिँ हुन् होइन। बिलियनियरहरूमा त्यसरी चाहिँ उनले चाहिँ के गरिरहेछ भन्दाखेरि पृथ्वीलाई अलिकति पनि क्षति नहुने गरी चाहिँ के गरिरहेको छ भन्दाखेरि विकासहरू गरिरहेको छ होइन। अनि मैले आजभन्दा करिब करिब 5-6 वर्ष अगाडि पनि कोरियाको विभिन्न ठाउँहरूमा गएर चाहिँ भिडियोहरू मैले फेसबुकमा हालेको छु। जस्तो सोलर एनर्जी अहिले त्यो बेलामा आजभन्दा 5 वर्ष अगाडि चाहिँ दक्षिण कोरियामा लगभग लगभग 10,000 मेगावाट चाहिँ बिजुली चाहिँ केबाट सोलर एनर्जीबाट चाहिँ उत्पादन गरेको थियो। अहिले चाहिँ लगभग लगभग 28,000 मेगावाट चाहिँ उत्पादन भइसकेको छ। विश्वको चाहिँ टप 10 भित्रमा चाहिँ कोरिया पनि सौर्य ऊर्जा उत्पादन गर्नेहरूमा चाहिँ पर्छ। र यत्रो ठुलो ठुलो त्यो सौर्य ऊर्जा उत्पादन गरिरहँदाखेरि सौर्य त्यो प्यानलहरू राखिरहँदाखेरि चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि कब्रस्थानहरू चाहिँ एकदमै धेरै बनाउने चलन हुन्छ। त्यो आस्थाको विषय हो होइन। यहाँको मानिसहरूले चाहिँ एउटा कब्रस्थान बनाउने चाहिँ उनीहरूको धार्मिक परम्परा पनि हो, उनीहरूको आस्था हो होइन। अनि त्यस्तो ठाउँहरूमा पनि जस्तो सोलर प्यानलहरू त्यो प्रोजेक्ट ल्याएर चाहिँ त्यहाँनिर निर्माण गर्यो भने होइन, सौर्य ऊर्जा चाहिँ उत्पादन गर्ने ठाउँहरूमा चाहिँ केही ठाउँहरूमा कब्रस्थान भयो भने बरु सबै ठाउँ सोलर प्यानल लगाइदिने, तर 3-4वटा या त एउटा मात्रै पनि कब्रस्थान छ भने चाहिँ त्यसलाई बचाएर जस्ताको त्यस्तै राख्ने, त्यसको छेउछेउमा चाहिँ केही पनि नगर्ने, प्यानल पनि नराख्ने होइन, कुनै पनि निर्माण नगर्ने, त्यतिसम्मको चाहिँ संवेदनशील होइन अरूको आस्था, किनभने त्यो आस्था र विश्वास भन्ने कुरा त जो कोहीलाई पनि गहिरो छाप बसेको हुन्छ नि त। आज कतिले भन्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ के हो त भन्दाखेरि कागजको टालो चाहिँ कुनै 5 स्टार होटलहरूमा चाहिँ लेखेर सामाजिक सञ्जालमा फालेर चाहिँ केही व्यक्तिहरूलाई होइन सोझा सिधाहरूलाई चाहिँ आन्दोलनमा चाहिँ पठाइराख्नु भएको छ भनेर चाहिँ केही व्यक्तिहरूले त्यसरी पनि भनिराख्नु भएको छ। तर उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, उहाँहरूलाई पनि के प्रश्न सोध्न चाहन्छु भने तपाईँहरूको पनि त कुनै न कुनै नेता या त कुनै न कुनै पार्टीमा चाहिँ आस्था राख्नुहुन्छ होइन, तपाईँको शीर्षस्थ नेताहरूको छोराछोरी चाहिँ के गर्दै हुनुहुन्छ होइन, नेपालमा छन् त उनीहरू होइन। त्यसरी सबैभन्दा पहिले चाहिँ अरूलाई गर्नुभन्दा अगाडि आफूले पनि स्वयंलाई चाहिँ होइन के कस्तो छ भनेर चाहिँ बोध गर्नुपर्ने आवश्यकता देख्छु म। र रह्यो अब मानवीय कल्याणको लागि त्यत्रो धेरै गरिरहेको इलोन मस्कको त्यो ले चाहिँ होइन अब मानव स्थानान्तरणको कुराहरूसँग जोडेर चाहिँ अब केबल कारको विषयमा चाहिँ जोडेर विकास विरोधी भनेर त भनिरहँदाखेरि त्यो केबल कारको बनावट होइन त्यसको चाहिँ निर्माण गरिरहँदाखेरि चाहिँ साँच्चीकै इलोन मस्कले जस्तै चाहिँ पृथ्वीको चाहिँ पर्यावरणलाई चाहिँ जोगाएर बनाइएको छ कि छैन। तर म चाहिँ यसमा पर्यावरणभन्दा पनि बढी चाहिँ सांस्कृतिक आस्था र विश्वासमाथि चाहिँ चोट परेको कुरालाई चाहिँ बाट चाहिँ म डिफेन्स गर्न चाहन्छु। र अहिलेसम्म नेपाल, भारत या त अन्य अन्य देशहरूले होइन जति पनि देशहरूले चाहिँ विकास गरिराखेको छ होइन, सडक अब विकासहरू सबै गरिरहँदाखेरि चाहिँ प्रकृति मैत्री चाहिँ कतिको गरेको छ भन्ने कुरा हो क्या। हामीले विकसित राष्ट्रहरूबाट चाहिँ के हो त भन्दाखेरि सबै सिक्ने हो। जस्तो हाम्रो नेपालमा पनि दुईवटा प्रोजेक्टहरू होइन, धरान धनकुटाको जुन मार्ग छ होइन, त्यो ब्रिटिसले चाहिँ त्यो बेलाको ब्रिटिस सरकारले चाहिँ निर्माण गरिदिएको उसको सहयोगमा, अनि पछिल्लो पटक जापान सरकारको सहयोगमा बनेको चाहिँ बिपी राजमार्ग है। त्यो बिपी राजमार्ग र त्यो मदन भण्डारी राजमार्गलाई हेर्नुहोस् त, एकचोटि तुलना गर्नुहोस्, अनि नेपाल र त इन्डियाले बनाएको प्रोजेक्टहरू तुलना गर्नुहोस्। प्रत्येकमा जापानले कस्तो तरिकाले तल पनि पहिरो थामेर माथि पनि पहिरो थामेर प्रकृतिलाई चाहिँ कसरी बचाएर चाहिँ विकास गरेको छ, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। अनि हाम्रो नेपालको अहिले हाम्रै ठाउँको भेडेटारदेखि चाहिँ कहाँसम्म भन्दाखेरि माथि रविराके होइन, त्यहाँसम्मको त्यो सडक खण्डमा चाहिँ कुन तरिकाले चाहिँ वनहरू चाहिँ विनाश गरिएको छ, न पहिरोलाई चाहिँ रोकथाम गरिएको छ, न त कुनै त्यो खालको कार्यक्रमहरू नै छ होइन। बिना त्यतिकै बनाएको त्यो ऊ र उमा त्यो के भन्छ एउटा प्रकृति मैत्री होइन, प्रकृतिलाई चाहिँ एकदमै जोगाएर बनाएको विकासमा चाहिँ के कति अन्तरहरू छ होइन, त्यो विषयहरूमा चाहिँ तपाईँहरू आफैले पनि राम्रोसँग अध्ययन गर्नुहोला। र हामीले केबल कार बनाउनु हुँदैन भनेर कहाँ भनेको छ होइन, केबल कार बनाउनु पर्छ, तर कहाँ बनाउनु पर्छ भन्दाखेरि कसैको चाहिँ विश्वास आस्था होइन को ठाउँहरूमा चाहिँ नभएर अन्यत्र ठाउँहरूमा। जस्तो विकासै तपाईँहरूले मान्नुहुन्छ भने अब अहिले त जताततै पनि प्लेइङ पार्क, फन पार्कहरू त यत्रतत्र बन्दै गरेको हो नि त। पूर्वमा पनि एकदमै धेरै छ, टावरहरू, भ्यू टावरहरू एकदमै धेरै बनिरहेछ। कसैले रोकेको छ नबनाऊ भनेर? रोकेको छैन नि होइन। फन पार्कहरू कसैले रोकेको छ बनाउन, निर्माण हुन? भलै एक ठाउँमा जस्तो धरानमा पनि बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान र डिपोट स्कुलको छेउमा चाहिँ एउटा फन पार्क बनाउने निर्माण को प्रक्रिया चाहिँ अगाडि बढ्दा बढ्दै रोकियो। कारण चाहिँ के हो त भन्दाखेरि विद्यालय नजिकै, हस्पिटल नजिकै होइन, हो हल्ला होइन, त्यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रोकियो। जस्तो त्यो किन रोकियो भन्दा त्यो स्थानीय त्यसले चाहिँ लाभभन्दा पनि जति लाभ दिन्छ त्योभन्दा पनि धेरै चाहिँ हानि र असर चाहिँ नकारात्मक असरहरू गर्ने हुँदा चाहिँ त्यसलाई चाहिँ स्थानीयहरूले नै चाहिँ होइन विरोध गरेर चाहिँ त्यसलाई चाहिँ रोक गरियो होइन। बाँकी ठाउँहरूमा त विकास गर्नुपर्ने ठाउँहरूमा त सबै बनाउन होइन। अहिले हाम्रो रविराके सडक खण्डमा के भन्छ त्यो लोकमार्गमा चाहिँ नाम्चेदेखि त्यो ओख्रे बिचको त्यो सडक खण्डमा चाहिँ के भइरहेछ भन्दाखेरि कन्या पोखरी भन्ने ठाउँमा चाहिँ दुईतिरैबाट पहिरो गएको छ होइन। त्यो दुईतिरैतिर पहिरो जाने ठाउँमा चाहिँ अब भोलि पर्सि त्यो बाटै चुडेर गयो भने चाहिँ त्यहाँनिर के हो त विकल्प होइन? त्यसको बारेमा चाहिँ बरु तपाईँहरू बोल्नुहोस् के, सरकारवालाहरू होइन। तपाईँहरू नेतृत्व गर्न चाहनुहुन्छ, आफ्नो ठाउँलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ, विकास ल्याउन चाहनुहुन्छ भने त्यस्तो ठाउँहरूको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। नत्र यो के भन्छ कसैको विश्वासलाई चाहिँ टेकेर होइन, केवल सीमित व्यापारको लागि, एकजना व्यक्तिको लाभको लागि मात्रै चाहिँ त्यसलाई चाहिँ विकास मान्न सकिँदैन। यदि सक्नुहुन्छ भने तपाईँ बरु धरानदेखि राजारानीसम्म हाम्रो ठाउँसम्म ल्याउनुहोस् न, कसले रोक्छ केबल कार होइन? कसैले रोक्दैन, बरु हामी पनि समर्थन गर्छौँ होइन। भन्दै चाहिँ आफ्नो विचारहरू चाहिँ दिनानुदिन ल्याउने जमर्को गर्दै आजलाई चाहिँ यति नै।